वाम घटकहरूबीच प्रदेश सरकारमा सहकार्य गर्ने समझदारी भएसँगै हाल चार प्रदेशको नेतृत्व गरिरहेको नेपाली कंग्रेस सामु गम्भीर राजनीतिक चुनौती थपिएको छ। नेपाली कंग्रेसले अहिले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्दै आएको छ। तर शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच मधेस र गण्डकी बाहेकका 5 प्रदेशमा 3 र 2 को अनुपातमा सत्ता भागबण्डा गर्ने सहमति भयो। यो सहमतिसँगै कंग्रेसले सुदूरपश्चिम र बागमतीको नेतृत्व छाड्नुपर्ने निश्चित बनेको छ भने मधेस र गण्डकी प्रदेशको भविष्य भने अङ्कगणितको दाउपेचमा अन्यलग्रस्त बनेको देखिन्छ। रणनीतिक छलफलमा गगन थापा। दुई दलीय गठबन्धनको साझेदारी लगत्तै भावी रणनीतिको सूत्र तय गर्न कंग्रेस सभापति गगन थापा तीव्र रूपमा सक्रिय भएका छन्। उनले आइतबारका लागि प्रदेशका मुख्यमन्त्री र प्रदेश सभापतिहरूलाई काठमाडौँ बोलाएर आपतकालीन छलफल अगाडि बढाएका छन्। सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले उनीहरूसँग समसामयिक राजनैतिक परिस्थिति र आगामी कदमबारे परामर्श गरिरहेका छन्। यसको औपचारिक निर्णय बाहिरिएको छैन। यसअघि एमाले र नेकपाले कंग्रेस सहितको तीन दलीय गठबन्धन सरकार बनाउने प्रस्ताव अघि सारेका थिए, तर गगनले प्रदेशलाई प्रतिपक्षविहीन नबनाउने भन्दै उक्त प्रस्ताव अघि सारेको थिए।
तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भनेको रङ हुँदैन। यो नागरिकले दिएको म्यान्डेट भन्दा फरक हुन्छ। तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्षविहीन बनाउनु। त्यसो गर्दै गर्दाखेरि एउटा सरकारमा बस्ने कुरा काङ्ग्रेसलाई प्राप्त होला, तर त्यो सरकारमा बस्नै पर्छ वा सरकार नै सबै कुरा हो भन्ने, सत्ता नै सबै कुरा हो भन्ने सोचले हामीलाई 72 सालदेखि कहाँ पुर्यायो? एउटासँग मिलेर चुनाव लडेको छौँ, त्यो चुनावपछि अर्कोसँग गरेको छौँ। कोसँग को सरकार पक्ष हो, को प्रतिपक्ष हो थाहा छैन।
यसपछि अन्तिम समयमा आएर प्रचण्ड एमालेसँग मिल्न पुगेपछि तीन दलीय सहकार्यको प्रयास पनि असफल भयो। गगनले नेकपासँग सहकार्यको ढोका खुल्ला राखे पनि अन्त्यमा धोका पाएपछि अब ओली प्रचण्डले खडा गरेको गठबन्धनले भने गगनलाई चुनौती थपिनेछ। कस्तो छ मधेस र गण्डकीको अङ्कगणित? मधेस प्रदेशमा 107 सदस्यीय सभा रहेकोमा नयाँ सरकार गठनका लागि 54 सिट आवश्यक पर्छ। यस्तो अवस्थामा नेकपा एमाले र नेकपा दुई दललाई मात्रै सरकार गठन गर्न मधेसमा अप्ठ्यारो छ, किनकि यो प्रदेशमा एमालेको 23 र नेकपाका 15 सांसद मात्रै छन्। यस्तोमा एमाले र नेकपालाई नयाँ सरकार बनाउन कंग्रेस वा अन्य मधेसी दलहरूको समर्थन अनिवार्य हुन्छ। तर उता 22 सांसद रहेको नेपाली कंग्रेसले जनता समाजवादी पार्टी 16, लोसपा 9, स्वतन्त्र 6, राप्रपा 1, नेपाल संघीय पार्टी 1 र नाउपाको 1 सिटको समर्थनमा आफ्नो सरकारलाई यथावत राख्न सक्ने अवस्था छ। गण्डकी 60 सदस्यीय गण्डकी प्रदेशसभामा सरकार गठनका लागि 31 सिट आवश्यक पर्छ। यहाँ पनि 28 सांसद सहित सबैभन्दा ठूलो दल रहेको कंग्रेस नेतृत्वको सरकार ढाल्न कठिन हुनेछ, किनकि केन्द्रको समझदारी अनुसार वाम घटक मिले पनि यहाँ एमाले र नेकपाको जम्मा 30 सिट मात्रै पुग्छ। यहाँ एमालेको 22 र नेकपाको 8 सिट मात्रै छ। यो आधारले सरकार गठनका लागि 2 सिट रहेको राप्रपा र स्वतन्त्र 1 सांसद निर्णायक रहनेछन्। यो आधारले कंग्रेस नेतृत्वको गण्डकी सरकार हटाउन ओली प्रचण्डलाई मुस्किल पर्नेछ। गगनको विकल्प के छन्? विश्वासको मत सामना गर्ने। मधेस र गण्डकीमा नेपाली कंग्रेसको दुई विकल्प मध्ये पहिलो विकल्प विश्वासको मत सामना गर्नु नै हो। यी प्रदेशमा एमाले र नेकपा बिनै पनि सरकार थामिने आधार हुँदा अन्य दलहरूलाई साथमा लिएर कंग्रेसले विश्वासको मत लिन सक्ने विकल्प छ। सिधै प्रतिपक्षमा जाने। 5 प्रदेशमा नेपाली कंग्रेस प्रतिपक्षी कित्तामा हुत्तिसकेको अवस्था छ। त्यसकारण अब थप 2 प्रदेशको नेतृत्वबाट पनि सोझै राजीनामा दिएर कंग्रेस सातै प्रदेश सरकारको प्रतिपक्षी कित्तामा जान सक्ने अवस्था पनि छ। यदि यो विकल्पमा गए कंग्रेसले सबै प्रदेश र केन्द्र जस्तै प्रतिपक्षमा रहेर सरकार विरुद्ध खरो खबरदारी गर्दै आउँदो निर्वाचनको उचित तयारी गर्ने अवसर छ। पार्टी फुट्ने त्रास र थप कदम। नेपाली कंग्रेस आन्तरिक किचलोका कारण विभाजनको डिलमा समेत छ। देउबा पक्षको टाइमलाइन अनुसार आगामी साउन 29 गते नै पार्टी विभाजनको बिन्दु बन्ने देखिन्छ। यदि पार्टी विभाजनमा परेको अवस्थामा भने गगन थापा नेतृत्वको कंग्रेसलाई संकट पर्ने देखिन्छ। यदि पार्टी फुटेमा भने कंग्रेस मधेस र गण्डकीमा पनि निर्णायक बन्ने अवस्था रहन सक्ने सम्भावना छैन। यसकारण यदि पार्टी फुटेमा जोखिम कम गर्न गगन पनि एमाले नेकपा सहितको गठबन्धनमा समाहित हुन सक्ने विश्लेषण भइरहेका छन्। तर पूर्व संस्थापनसँग कठोर सङ्घर्ष गरेर नेतृत्वमा आएका गगनले आफूलाई फेरि सत्तामै लेप्स्याएर पहिलेकै कंग्रेस जस्तो कच्चा खेल खेल्छन् भन्ने दाबी भने बलियो देखिँदैन।